यो त यस्तो हो कि हिजोको दिनमा नेताहरूले गर्न केही पनि सकेनन् पुराना दलका नेताहरूले, त्यसपछि एउटाले अर्कोलाई गुलाम भन्ने प्रवृत्ति बढ्यो हैन। त्यो भएको भएर मात्र अहिले पनि त्यही, अरू के गर्ने त भन्दा अरू केही उपाय त छैन, अब भन्ने के त केही पनि छैन। त्यो भएर चाहिँ विदेशी गुलाम विदेशी गुलाम भन्ने यो ठेगो जस्तो भयो कि यो राजनीतिको एउटा ठेगो हो।
रवि लामिछाने र बालेन शाहको सहकार्यले नेपालको परम्परागत शक्ति सन्तुलनलाई कायम गर्न सक्छ?
शक्ति सन्तुलनलाई कायम गर्छ।
कसरी कायम गर्न सक्छ?
कसरी पनि कायम गर्छ भन्दा 2/3 बहुमत हामीले एक तरिकाले 2/3 हेरिरहेको छौँ भने 11,000 भन्दा बढी नेता कार्यकर्ताहरू अब बेरोजगार हुँदैछन् हो। यहाँ त रासोपाको कार्यकर्ताहरूलाई हैन सेटल गर्न लागे तापनि हैन ती स्पेसहरू भ्याकुमै रहन्छन् है। त्यति पुराना दलका नेता कार्यकर्ताहरू बेरोजगार भइसके हैन। यो अवस्थामा अब के छ भन्दा एउटाले अर्कोलाई चाहिँ सहयात्राको काम हुन्छ। यो बेलामा सहयात्रा हुनु जरुरी छ, हुन्छ भने किन पनि भन्दाखेरि यहाँ विवाद किन पनि छैन भन्दाखेरि एउटा प्रतिपक्ष स्ट्रङ भएको भए त्यहाँभित्र विवाद आउँथ्यो होला हैन। एउटाले अर्कोलाई फोड्नलाई त अर्को पक्ष पनि त अलिकति स्ट्रङ हुनु पर्यो नि, यहाँ लड्नुपर्ने जरुरतै छैन।
रासोपाभित्र विदेशी एजेन्टहरू घुसे भन्ने बाहिरी बजारमा चर्चा छ, यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँ?
यो हल्ला मात्र हो।
तपाईँ ठोकुवा गर्न सक्नुहुन्छ विदेशी एजेन्ट छैनन् भनेर?
छैनन्।
कसरी भन्न सक्नुहुन्छ तपाईँ?
यस कारणले नै भन्न सक्छु कि हैन अहिले मत हालेका विदेशले होइन, नेपाली जनताले हो। नेपाली जनताले 2/3 दिइसकेपछि मोटामोटी हैन नेपाली जनताको आवाजलाई नै मैले विश्वास गरेर भन्न सक्छु कि विदेशी एजेन्ट छैनन्।
रासोपाले बीआरआई र एमसीसी जस्तो सम्झौतालाई कुन रूपमा प्राथमिकता देला या त्यसलाई चाहिँ अन्त्य गर्ला, कसरी लिनुहुन्छ यो विषयलाई?
यस्तो छ, कुनै पनि चिज अब एमसीसी र बीआरआई आफैमा गलत होइन हैन, तर देशको भूगोल अनुसार, देशको राजनीतिक परिस्थिति अनुसार यी कुराहरूले चाहिँ घातक हुन सक्छन् भन्ने सम्भावना हो। यसैलाई पनि राम्ररी परियोजनामा ल्याउन सक्यो भने विकासले एउटा मूल परिवर्तन गर्न सक्छ हैन। तर मेन कुरा के छ भन्दाखेरि हाम्रो राष्ट्रको विदेश नीति कस्तो त, हाम्रो राष्ट्रको डिप्लोमेसी कस्तो त, हाम्रो राष्ट्रले भोलि बिहान स्वाधीनतालाई कसरी हेर्छ त, यो कुराले म्याटर गर्छ हैन। अनि यो बीआरआई र एमसीसीका परियोजनाको सबल पक्षहरूलाई मात्र लिएर नेगेटिभ पक्षहरूलाई चाहिँ हामीले काउन्टर एट्याक गर्न सक्यो भने यो पनि राम्रो पक्ष हो।
रासोपाको उदयले गर्दा छिमेकी देशलाई अघोषित नाकाबन्दी लगाउन सक्छ या सक्दैन, कुन रूपमा लिनुहुन्छ यो कुरालाई?
छिमेकी देशलाई नेपालले लगाउने कि नेपालले नेपाललाई लगाउने?
नेपाललाई छिमेकी राष्ट्रहरूले अघोषित नाकाबन्द गर्लान् या नगर्लान्?
नाकाबन्द गर्नुपर्ने अवस्था नआउला,
नआउला।
किन भन्दा अहिले पुराना दलहरू के थियो भन्दा सङ्कीर्ण थिए हैन, खालि चाहिँ तपाईँको केही क्रेसीसँग सम्बन्धित थिए, क्रेसीसँग सम्बन्धित भएपछि एउटा वाद छोपिसकेपछि अर्को वाद प्रतिवादमा उत्रिन्छ हैन। त्यो गर्दाखेरि यिनीहरूको खालि दुश्मन भनेको इन्डिया अमेरिका भयो। अहिले हामी ग्लोबल सिचुएसनमा छौँ। ग्लोबल सिचुएसनमा अहिलेका जुन नेताहरू छन् नि, अहिलेका युवा पङ्क्तिहरूले चाहिँ ग्लोबल सिचुएसन बुझेका छन्, ग्लोबल डिप्लोमेसी बुझेका छन् र सहअस्तित्व स्वीकार को लागि सहअस्तित्व स्वीकार हुने किसिमको डिप्लोमेसी रच्छन् भन्ने कुरामा मलाई कुनै पनि डाउटै छैन।
रासोपाले कर्मचारी तन्त्रको सेटिङ अब भत्काउन सक्ला, कुन रूपमा लिनुहुन्छ तपाईँ?
अब भत्किनै पर्छ, भत्किनै पर्छ। कर्मचारी तन्त्रको सेटिङहरूलाई चाहिँ अब रासोपाले चाहिँ कन्ट्रोल मेकानिजमभित्र राख्छ। अब कति निकायहरूमा चाहिँ हिजोका पालुवाहरू जुन छन् नि नियुक्तिहरू, ती नियुक्तिहरू स्वतः खारेज हुन्छ अब हैन, उनीहरूको पहुँच नै पुग्दैन। त्यो नपुगिसकेपछि ती विध्वंस भइसके हैन। 6 महिना यो कार्यकालमा त्यहाँ ब्युरोक्रेसीमा थिए अलिकति हैन, यो 6 महिनासम्म थेक्दा थेक्दा गाह्रो भइसक्यो ब्युरोक्रेट्सहरूलाई नै, अब यो भत्किसक्छ।
नेपालको नागरिकता ऐनमा विदेशीलाई प्रभाव बारे कसरी रोक्न सकिन्छ, यो विषयमा तपाईँको धारणा के छ?
अब नागरिकता ऐनमा तपाईँको विदेशीको प्रभावलाई कसरी रोक्न सकिन्छ भन्दाखेरि सबै कुरालाई अब डिजिटलाइजेसन फर्ममा लानु पर्यो। डिजिटलाइज भइसकेछ लगभग लगभग राष्ट्रिय परिचय पत्र र दुनियाँ चाहिँ लगभग डिजिटलाइज भइसकेछ। अर्को कुरा के थियो भन्दा सिंहदरबार यदि केन्द्रीकृत सरकारसँग टाढा भएको भए हैन, लोकल सिंहदरबार है मैले भन्न खोजेको, लोकल स्थानीय सिंहदरबार यदि केन्द्रीकृत सरकारसँग टाढा भएको भए चाहिँ त्यहाँ चुहावट र लुपहरू हुन्छन् हैन, यो अब टाइट हुन्छ।
अब रासोपाको सरकारले नेपालमा बढ्दै गरेको इसाईकरण र सांस्कृतिक आक्रमणलाई रोक्न सक्ला या झन् वृद्धि भएर जाला?
अब यस्तो छ, इसाईकरणलाई कसरी लिने भन्ने कुराहरू हुन्छ होइन। अब इसाईकरण भनेको कसैलाई पनि जबरजस्ती लको भन्ने देखिँदैन होइन। स्वस्फूर्त रूपमा कोही जान्छ भने त्यसलाई रोक्न कुनै पनि राष्ट्रले र कुनै पनि शक्तिले सक्दैन हेर्नु होइन। तर कोही मान्छेहरूलाई जबरजस्ती गर्न खोजिएको छ या किनबेच गर्न खोजिएको छ भने ती कुराहरूमा एउटा कानुन बनाएर ती कुराहरूलाई चाहिँ रोक्ने त नभनौँ होइन, अलिकति चाहिँ सचेतना फैलाउने तरिकाले यस्तो गर्न हुँदैन है भन्ने खालको म्यासेजहरू पुग्यो भने र रोजगारीको स्थिति सिर्जना भयो भने आफसे आफ यो इसाईकरण या भनौँ न जबरजस्ती तन्त्र या पैसाले किन्ने तन्त्रहरू सबै विफल हुन्छ।
रोजगारीको सिर्जना गर्नको लागि अब रासोपाले के कस्ता आगम कदमहरू अगाडि चाल्ला त?
अब यस्तो छ, धेरै ठुलो कुरा पनि छैन होइन। नेपालमा सबै कुराहरू लगभग लगभग रेडी नै छ, मात्र एउटा म्यानेजमेन्टको कुरा हो। म्यानेजमेन्टलाई अलिकति सही ढङ्गले हामीले अगाडि बढाइयो र व्यवस्थापन होइन, जस्तो कस्तो छ भन्दाखेरि कोही कोल्ड स्टोर छ होइन, कृषकको सामान पनि छ, कोल्ड स्टोर पनि छ, तर कोल्ड स्टोर खाली छ, कृषकको सामानले बजार पाएको छैन होइन। यतापट्टि हामीले आयात विदेशबाट गर्न परिरहेको छ भने जुम्लाको स्याउ यहाँसम्म नआइरहेको अवस्था छ। जुम्लाको त एउटा इक्जाम्पल भयो होइन। अब तपाईँको त्यस्तै च्याउ उत्पादन छ, रातो च्याउ छ होइन, अनि पछि कति यार्सा गुम्बा जस्ता महँगो तपाईँको लग्जरियस चिजहरू छन् होइन। हामीले लग्जरी बेच्नुपर्छ खासमा होइन। हामीले अब खोलाको ढुङ्गा बेचेर मात्र रोड बनाउने भन्दा पनि हामीले चाहिँ त्यो खोलामा चाहिँ हामीले कसरी चाहिँ धार्मिक पर्यटनलाई चाहिँ आकर्षण गर्न सक्छौँ त होइन, त्यस्ता खालका योजनाहरू अब अगाडि बढ्छन्।
त्यसको लागि सम्भावित योजनाहरू के के देख्नुहुन्छ तपाईँले?
सम्भावित योजनाहरू त मेनली डिपिआरमै जान्छ हेर्नुहोस् होइन। अब अहिलेको 16-17 जना त इन्जिनियरै जानुभएको छ होइन। त्यहाँ त्यो भइसकेपछि अब हिजोको दिन जस्तो डिपिआर हुँदैन, कपी एन्ड पेस्टवाला होइन। अनि अब के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको गुरु योजना भन्छ कि डिपिआर भनेको होइन। गुरु योजना मास्टर प्लानिङ चाहिँ अब जस्तो बनाइन्छ होइन, रूपरेखा त्यसरी नै कोरिने हो होइन। र अहिलेका बौद्धिक वर्गहरू होइन, बौद्धिक समाज जो चाहिँ अहिले संसदमा गएका छन् उनीहरूको काम भनेको पोलिसी मेकिङ हो र गुरु योजना तयार गर्नु नै हो। 10 वर्ष 15 वर्षको लागि कस्तो खालको संरचनामा गयो भने देशले चाहिँ कस्तो निकास गर्छ भन्ने कुरामा सायद उहाँहरू विशेषज्ञ नै हुनुहुन्छ। हिजोको दिनमा वर्कआउट गर्नुभयो, अब चाहिँ प्लेटफर्म खोजिरहनु भयो त कहाँ कार्यान्वयन गर्ने भन्ने अब सही समय आएको छ।
अब भन्नुहोस्, रासोपा सरकारमा गएको पहिलो दिनमा गर्नुपर्ने मुख्य कामहरू के के हुन्?
रासोपा पहिलो दिनमै गएर गर्नुपर्ने मुख्य काम भनेको त एउटा ब्युरोक्राट्सलाई कन्ट्रोल गर्नुपर्छ हेर्नुहोस् होइन। सचिवदेखि लिएर यिनी उपसचिवदेखि लिएर विभिन्न खालका होइन भ्रष्टाचारको केन्द्र भन्छु मैले त्यसलाई होइन, त्यो ठाउँलाई कन्ट्रोल गर्यो। र अर्को कुरा भनेको यही मैले भने जस्तै कोल्ड स्टोर छ नि, व्यवस्थापन म्यानेजमेन्टमा मात्र वर्कआउट गर्यो भने अब नेपाललाई के त्यस्तो परिवर्तन गर्नुपर्ने, विकासलाई यस्तो लानुपर्ने उस्तो लानुपर्ने त्यस्तो धेरै कुराहरू छैन हेर्नुहोस्। मात्र फुलबारी जसरी सजाइदियो भने पनि नेपाल सुन्दर देश हुनसक्छ होइन। विकासको कुरालाई चाहिँ कहाँ प्रयोग गर्ने होइन, कहाँ चाहिँ अर्थतन्त्र खर्च गर्ने भन्ने कुराहरू मात्र म्यानेजमेन्ट गरिदियो भने पनि तपाईँको स्वत देश आर्थिक रूपमा सबल बन्छ। अर्को कुरा करको संयोजन होइन, भ्याटको चाहिँ रिटर्नहरूलाई अलिकति हामीले व्यवस्थित गऱ्यौँ भने त्यहाँ पनि धेरै कुराहरू व्यवस्थापनमा आउँछ। अनि अर्को कुरा सबै जति पनि खेलहरूदेखि लिएर सांस्कृतिक पर्यटनका जति पनि चिजहरू छन् तिनीहरूलाई पनि स्टडीको माध्यममा लिएर गएर अलिकति अध्ययनपूर्वक अलिकति त्यसलाई चाहिँ हामीले प्राथमिकतामा राखेर अगाडि बढाइयो भने हेर्नु न क्रिकेटमै हामी कहाँ पुगिसक्यौँ।
के नयाँ दलले पुराना दललाई ठुला नेतालाई जेल हाल्न सक्लान्?
अब यस्तो हो हेर्नुहोस् है, कुनै पनि दलले कुनै पनि दललाई जेल हाल्ने होइन होइन। अब अनुगमन निकायहरूलाई चाहिँ निष्पक्ष बनाउने कुरा छुट्टै हो होइन। अनुगमन निकायहरू अब निष्पक्ष हुन्छन् त भन्ने प्रश्न गर्नुपर्ने हो खासमा हेर्नुहोस्।
के देख्नुहुन्छ तपाईँले यसबारेमा?
अब निष्पक्ष नै हुन्छ।
छानबिन आयोगको प्रतिवेदन लागू होला कि पुराना छानबिन आयोग जस्तै त्यो पनि ढड्डामै सीमित होला?
यस्तो छ, रासोपाको कार्यकर्ता त्यति धेरै छैनन् होइन। त्यति धेरै नभइसकेपछि हिजोको दिनमा रुकावटहरू छानबिन आयोगमा किन हुन्थ्यो भन्दा कार्यकर्ताहरू बढी भएर कार्यकर्ताहरूलाई चाहिँ संरक्षण गर्नुपर्ने हुन्छ सङ्गठनले। अहिले त्यस्तो संरक्षण गर्नुपर्ने केही देखिँदैन। त्यो भएको भएर रासोपाले स्वस्फूर्त रूपमा चाहिँ छानबिन आयोगहरूलाई अनुसन्धानको घेरामा ल्याउँछ,
ल्याउँछ भन्ने विश्वस्त हुनुहुन्छ तपाईँ यसबारेमा?
म विश्वस्त छु।
अब रासोपाको नयाँ सरकार कति दिनभित्रमा बन्ला जस्तो लाग्छ तपाईँलाई?
अब आज अभिमुखीकरण भइसक्यो होइन। अबको म्याक्सिमम् भनेको एक हप्ता होला। अब रुटिनदेखि लिएर विभिन्न निकायहरूले भनिसकेको छ। अब यो त धेरै समय लाग्दैन, अब वर्कआउटहरू फाइनल चरणमा छ।
बालेन शाह र रवि लामिछाने बीचको शक्ति टकराव इगोले गर्दा खटपट आउला जस्तो केही सम्भावना देख्नुहुन्छ तपाईँ?
छैन। यहाँ अब तपाईँको कस्तो छ भन्दा अघिल्लोचोटि 6 महिनाको सरकार बन्दाखेरि, निष्पक्ष सरकार बनाउँदाखेरि हेर्नुहोस्, स्वच्छ मान्छेहरू खोज्दाखेरि नभेटेर एउटा मन्त्रीलाई चाहिँ 3टा मन्त्रालय दिनुपर्ने अवस्था थियो होइन। खासमा हामीले 2/3 ठुलो आयो त भनेका छौँ होइन, तर यहाँ के छ भन्दाखेरि व्यवस्थापन गर्ने इकाइहरू धेरै छन्। हेर्नुहोस्, हामीले मन्त्रीमण्डल मात्र हेर्छौँ, मन्त्रीभित्र 2-3टा विभागहरू हुन्छ होइन। अब एउटा मन्त्रीको 12-13वटा स्वकीय सचिवहरू हुन्छन् होइन। अहिले त बालेन शाहज्यूकै 12-13वटा स्वकीय सचिवले त चुनाव जितेका छन् होइन। अब सबै मन्त्री बन्छन् त बन्दैन नि त, प्रमुख प्रधानमन्त्रीको सल्लाहकार भएर बस्छन्, सहयात्री भएर बस्छन् होइन। जब चुनावमा जाने बेलामा उहाँहरू मिलेर जानुभयो भनिसकेपछि अब नतिजा निकाल्ने बेलामा उहाँहरू लड्नुहुन्छ जस्तो मलाई लाग्दैन। लड्दाखेरि के हुने रहेछ भन्ने त हिजोको दिनबाट सिक्ने कुरा पनि हुन्छ नि त। त्यहाँ 20 छ भनिसकेपछि कसैले टेस्टै गर्नुपर्छ भन्ने छैन नि त, अरूबाट पनि त सिक्न सक्छ नि त।
अब त्यसो भए नेपालमा सुशासन आउँछ, दण्डहीनताको अन्त्य हुन्छ।
सुशासन आउँछ, हुन्छ।
अबको कानुनी राज्य नेपालको कस्तो हुनुपर्छ ठ्याक्कै भन्नुहोस्।
कानुनी राज्य भनेको हेर्नुहोस्, अब सबैको पहुँचमा हुनुपर्छ होइन। अब केही पनि कुराहरू मान्छेहरूले बिगार्दै गर्दाखेरि त्यो किन बिग्रियो त होइन भनेर जरासम्म पुग्नुपर्छ। त्यो जरासम्म जानकै लागि नै विज्ञहरूको सांसद बनाइयो होइन, र विज्ञहरूकै मन्त्रीमण्डल बन्दैछ होइन। सांसदमा पनि अझ विज्ञहरूलाई चोइस गरेर मन्त्रीमण्डल बन्दैछ। यो भइसकेपछि मूलत रूपमा जरासम्म गएर त्यसको समाधान निकाल्नतिर लागिसकेपछि कानुनी निकाय र सम्पूर्ण निकायहरू चाहिँ स्वस्फूर्त रूपमा अगाडि बढ्छन्। अबको भविष्य विश्वको अबको भविष्य 2100 को नेपाल नै हो विश्वगुरु।
अब नेपालका युवाहरू सुरक्षित छन्, अब पलायन हुनु पर्दैन, प्रतिभा पलायन हुनुपर्ने आवश्यकता छैन नेपालमा।
पलायन हुने होइन, अहिले त तपाईँको मेन कुरा विज्ञहरू र यो जब चाहिँ तपाईँको छानबिन आयोगहरूले र अख्तियारहरूले स्वस्फूर्त रूपमा काम गर्न थाल्छन् नि, त्यतिखेर तपाईँको मान्छे कमी हुन्छ। हेर्नुहोस्, मान्छे कमी भइसकेपछि आयात गर्नुपर्छ मान्छेहरू। अब विदेशमा गएका, रोजगारीमा गएका, पढे लेखेका विज्ञहरू पूर्ण नेपाल आएर ब्युरोक्रेट सम्हाल्नु पर्ने अवस्था हुनसक्छ।
त्यो अवस्था देख्नुहुन्छ तपाईँ?
म देखिरहेको छु।
कति समय लाग्छ त्यो अवस्था हुनलाई?
त्यो समय त्यति धेरै नलाग्ला। जस्तो हेर्नुभयो रासोपाको पहिलोचोटि पार्टी फर्मेसन भइसकेपछि पनि होइन, आफ्नो सिइओ नियुक्ति गर्नलाई उहाँले होइन हाम्रो रवि लामिछानेज्यूले होइन तपाईँको त गुगलको माध्यम युज गर्नुभयो नि त, वेबको माध्यम युज गर्नुभयो नि त। अनि पछि तपाईँको समथिङ अस्ट्रेलिया कि युकेबाट चाहिँ एकजना सिइओ हायर गर्नुभयो भनेपछि अब त नेपाल फर्किने अब दिन आउँदैछ।
भनेपछि अब युवाहरू हाँसी खुसी नेपाल फर्किन सक्छन्, अब त्यसमा कुनै सङ्कोच छैन।
छिट्टै फर्किँदैछ। अब त्यसमा त्यति सङ्कोच मानिरहनु पर्दैन।
अब थोरै भू राजनीतिको विषयतिर जाउँ। नेपालको गुमेको भूमि फिर्ता आउँछ त अब? बालेन शाहले त्यो अदम्य साहस राख्लान्?
अब गुमेको भूमि कुनको कुरा गर्दै हुनुहुन्छ तपाईँले?
लिपियाधुरा लिपुलेख नेपालको अब फिर्ता आउँछ, नक्सामा मात्रै सीमित हुन्छ कि अब त्यो भौतिक भूमि पनि नेपालले प्राप्त गर्छ?
अब यस्तो छ, त्यो हेर्नुहोस्, त्यो डिप्लोमेटिक जोन हो त्यो, अनि पछि त्रिकोणात्मक जोन हो होइन, चाइना, इन्डिया र नेपालको। त्यो ठाउँमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामी आवेगमा आएर डिसिजन लिनु हुँदैन त्यो ठाउँमा होइन। हिजोको दिनमा जिस्काए जस्तो गरेर होइन, अब तपाईँको युद्ध चोइस गर्दाखेरि स्वाधीनताको नाममा तपाईँको युक्रेनले कस्तो खालको परिस्थिति बेहोरिरहेको छ होइन। केही कुराहरूमा डिप्लोमेटिक तरिकाले पनि काम गर्नुपर्ने हुन्छ। कुनै पनि ठाउँमा तपाईँको सपोज तपाईँको पत्थरी परेको छ भने अपरेसन गर्न डराउनु पनि हुँदैन होइन। डिप्लोमेसी भनेकै त्यही हो। हेर्नुहोस्, हिजोको दिनमा महेन्द्रले पनि नचलाएको ठाउँ हो, तर किन चलाएनन् र किन चलाउनु जरुरी छ भन्ने कुराहरू हेरेर पनि होइन, कुनै कुनै ठाउँहरू यस्तो हुन्छन् कि त्रिपक्षीय सेनाहरू राखेर पनि काम गर्न सक्छौँ नि त हामी।
नेपालको भविष्य जलस्रोतमा देख्नुहुन्छ कि तपाईँले पर्यटन प्रवर्धनमा देख्नुहुन्छ अहिलेको अवस्थामा?
अब यस्तो छ हेर्नुहोस्, जलस्रोतको चाहिँ अलिकति लिमिटेड छ होइन। किन भन्दाखेरि जलस्रोत हामीले सुन्दाखेरि सहज भए तापनि एउटा हाइड्रो पावर बनाउनको लागि ठुलो रिसोर्स र ठुलो चिजहरू चाहिन्छ हेर्नुहोस् होइन। लङ टर्मको रूपमा जलस्रोत राम्रो हो। हिजोको दिनदेखि अब जस्तो कुनै पनि तपाईँको अरुण 3मा होइन, त्यो तपाईँको कति वर्ष योजना हुन्छ भने 100 वर्ष 150 वर्ष योजना हुन्छ होइन। हामीलाई आकस्मिक चाहिएको भने हामी धार्मिक पर्यटनमै जानुपर्छ। पर्यटन भनेको त आजको भोलि तपाईँ घुम्न जाँदाखेरि त पैसा खर्च भइहाल्छ।
धार्मिक पर्यटनको लागि नेपालमा सम्भावित के के देख्नुहुन्छ तपाईँले त्यसको लागि पर्यटनहरू आमन्त्रण गर्नको लागि?
अब यस्तो छ नि त, तपाईँको धार्मिक पर्यटन भनेको कस्तो भन्दा हिजोको दिनमा मानव बस्ती कसरी बस्यो भन्ने हेर्नुहुन्छ भने पशुपतिनाथ मन्दिरदेखि जहाँ चाहिँ पूजन हुन्थ्यो त्यसको वरिपरि तपाईँको हेर्नुहोस् व्यवसाय कस्तो छ हो। बसन्तपुर हेर्नुहोस्, बसन्तपुरको व्यवसाय कस्तो छ, असनको व्यवसाय कस्तो छ होइन, इन्द्रचोकको व्यवसाय कस्तो छ, त्यस्तै ललितपुरको कृष्ण मन्दिरको व्यवसाय हेर्नुहोस् कस्तो छ, भक्तपुरको त्यही हेर्नुहोस् कस्तो छ, चाङ्गु नारायण हेर्नुहोस् त्यो डाँडामा व्यवसाय कस्तो छ। यही त हो धार्मिक पर्यटन भनेको होइन। यसरी नै शक्ति केन्द्रहरूलाई हामी ऊर्जाशील बनाउने अनि त्यहाँ तपाईँको के गर्ने भन्दा मानव बस्ती बसाल्ने व्यवसाय त स्वतः हुन्छ। मेन कुरा भनेको हेर्नुहोस् पपुलेसन हो क्या। अहिले पनि रसियाले वर्कआउट गरिरहेको भनेको आफ्नो जनसङ्ख्यालाई चाहिँ पपुलेसन बढा भनिरहेको छ। हाम्रो डाँडा काँडा किन सिद्धे भन्दाखेरि पपुलेसन सकेर सिद्धे होइन, मान्छे नै छैन भने व्यापार कसरी हुन्छ, हो कि होइन? काठमाडौँको व्यापार किन कहिले पनि डाउन हुँदैन भन्दाखेरि काठमाडौँमा पपुलेसन आउँछन्, पपुलेसन हुन्छन्। जति मान्छे पलायन हुँदै गर्दा पनि काठमाडौँमा किन तपाईँको ट्राफिक जाम हुन्छ त भन्दा पपुलेसन छ नि त, आउ जाउ आवत जावत चलिरहेको हुन्छ कि आउने जाने। त्यो हिसाबले गर्दै गर्दाखेरि हाम्रो पपुलेसन अधिकतम पपुलेसनहरू विदेश छन् होइन। त्यो भएको भएर डाँडा काँडा गाउँ रित्तिएका हुन् होइन, नत्र भने त हिजोको दिनमा त गाउँमै त बसिरहेका थिए नि मान्छे।
नेपालमा धार्मिक पर्यटकलाई उत्साहित गर्नलाई रासोपा सरकारले के गर्नु पर्ला ठ्याक्कै भन्नुहोस्।
धार्मिक पर्यटनलाई उत्साह गर्नको लागि तपाईँको के गर्नुपर्छ भन्दा सबैभन्दा सुरुमा त गुरुवर्गहरू होइन, अनि जोगीहरू, उहाँहरूबाट सल्लाह लिनुपर्छ सबैभन्दा सुरुमा। म आफै विज्ञ भएर हुँदैन, जो मान्छे जेको विज्ञ छ उसैसँग सल्लाह गर्यो भने कसरी हिजोको दिनमा चाहिँ विकास भएको थियो त होइन, हाम्रो समाज कस्तो खालको हो त, हाम्रो समाज अमेरिकी खालको समाज हो कि जर्मन खालको समाज हो कि होइन। माटो सुहाउँदो विकास चाहियो कि माटो सुहाउँदो कुरा गर्दाखेरि हामी धर्ममा धेरै इन्ट्रेस्टेड छौँ होइन। हाम्रो बौद्धिक लेभल हाई छ हेर्नुहोस्, हामीलाई थ्योरी दिनुभयो भने सर्र घोक्न सक्छौँ, तर प्र्याक्टिकलिटीमा त्यसलाई लागू गर्न हामीलाई अलिकति असहज छ होइन। किन भन्दा हामी हिजोको दिनदेखि ऋषिका सन्तान भइसकेपछि हामी रिसर्चमा एक नम्बर छौँ होइन। त्यो भएको भएर युथहरू अहिले चाहिँ के छ भन्दा प्लेटफर्म नपाए जस्तो अवस्था छ कि। किन भन्दा नलेज हाई छ, पढे लेखेका धेरै छन्, मास्टर गरेका छन्, शास्त्री गरेका छन्, आचार्य गरेका छन् होइन। त्यो लेभलको तपाईँको जागिर या उस छैन होइन। तर ती मान्छेहरू पनि केमा खुसी हुन्छन् भन्दा सेवा गर्न पाउँदा खुसी हुन्छन् होइन। यो भूमि त देवभूमि त्यसै भनिएको होइन नि त, सबलाई सेवा गर्नलाई बनाइएको भूमि हो होइन। अनि त्यस्तै गाईको संरक्षणहरू गर्नु पर्यो, कुकुरको संरक्षणहरू गर्नु पर्यो होइन, सबैलाई संरक्षित गरेर होइन एउटा कस्तो भन्दा वसुधैव कुटुम्बकममा जानु पर्यो क्या। अब हामी त्यो गऱ्यो भने
त्यो नीतिमा बालेन शाह र रवि लामिछाने जाने देख्नुहुन्छ तपाईँ?
अब जाने बाटै त्यही हो, बाटै अरू केही छैन।
भनेपछि तपाईँ त्यही सुझाव दिनुहुन्छ बालेन शाहलाई, धार्मिक पर्यटनलाई अगाडि बढाउनु पर्यो।
एक्ज्याक्टली बालेन शाहलाई सुझाव दिनै पर्दैन, गरिरहनु भएको छ त। उहाँले कहाँबाट सुरुवात गर्नुभयो? पाथिभरादेखि कहाँ जानुभयो? जनकपुर जानुभयो होइन। कहाँ कसको कुरा गर्नुभयो? के अरे बडीमालिकाको होइन। जति पनि उहाँका भाषणहरूमा 9 मिनट समथिङको भाषण हेर्नुभयो भने 3 मिनट त तपाईँको धर्मकै बारेमा व्याख्या छ होइन। के म हिन्दू हो भनेर यहाँ ट्याटु हानेर हिँड्नुपर्ने हो र? होइन नि त। क्रियाकलापले त त्यही देखाइरहेको छ।
बालेन शाहलाई एउटा अर्को आरोप पनि छ, उनलाई लुसिफरको आरोप लगाइएको कारणले त्यो आरोपलाई दागलाई मेटाउनलाई उनी विभिन्न मठ मन्दिर गए भन्ने एउटा खोक्रो आरोप छ। यसलाई कसरी चिरफार गर्नुहुन्छ?
यस्तो हो कि अब तपाईँको धार्मिक कुरै गर्नुहुन्छ भने लुसिफर भनेको पनि एक तारा हो होइन। कुनै कुनै उसको लागि चाहिँ त्यो तारा भनेको भगवान् हो, कुनैको लागि त्यो राक्षस हो। हेर्नुहोस् होइन, कस्तो भइदिन्छ भन्दा हिजोको दिनको इक्जाम्पल लिने भने केपी ओली भनेको एमालेको लागि भगवान् थिए भने होइन, काङ्ग्रेसको लागि चाहिँ राक्षस थिए क्या होइन। शेरबहादुर देउवा एमालेको लागि भगवान् थिए भने, काङ्ग्रेसको लागि भगवान् थिए भने एमालेको लागि राक्षस थिए। त्यो पारस्परिक सवाल।
भनेपछि एउटै मान्छेमा तपाईँ दुईवटा गुण हुन्छ भन्दै हुनुहुन्छ।
तर मेन कुरा के हो भन्दा लुसिफर भन्ने शब्द किन आयो त? लुसिफरको बारेमा केही थाहा छैन मान्छेलाई, त्यत्तिकै लुसिफर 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 भन्छन्। डेभिल बनाउन खोज्या के हो त?
बालेन शाहलाई शैतान बनाउन खोजिएको मात्र हो।
शैतान बनाउन खोज्या हो कि होइन? शैतान बनाउन खोजेको। तर कस्तो छ भन्दा कति कति परिस्थितिमा मानवभित्र शैतान हुन्छ, कुन परिस्थितिमा त्यो शैतान निकाल्ने ननिकाल्ने भन्ने कुरा फरक पाटो हो। अर्को कुरा यो लुसिफरको ट्याग लाएर चाहिँ उनलाई फरकै परेको छैन कि होइन। अब मान्छेले भन्दाखेरि चाहिँ उनले चुल्ठी बारेर होइन स्माइल लाइक लुसिफर भन्दै गरेको छ होइन क्या। जनताहरूले जस्तो चाहन्छन् जसो भन्छन् त्यसरी नै स्वीकारेका एक कुशल राजनेता हुन्। हेर्नुहोस्,
भनेपछि अबको 5 वर्ष बालेन शाहले पेलेरै लग्छन् भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ।
पेल्नु पर्ने ठाउँमा पेल्नुपर्छ। हेर्नुहोस्, डोजर चलाउने बेलामा के हातले कुटो कोदालो लिएर जाने भन्नु न तपाईँको।
अब पाकिस्तानको इमरान खान शैलीमा बालेन शाह जान्छन्।
अब पाकिस्तानको इमरान खानको शैलीमा होइन, बालेन शाह बालेन शाहकै शैलीमा जान्छन् होइन। जुन ठाउँमा डोजर लाउनु पर्ने छ त्यसमा हातको मुक्का हान्ने कुरो हुन्न हेर्नु होइन। कुनै ठाउँमा नमस्ते गर्नुपर्ने ठाउँमा नमस्ते गरेर हिँडेका छन् होइन, हाँस्नुपर्ने ठाउँमा हाँसेर हिँडेका छन्, जनताको लागि काम गरेकै छन् होइन। तर अपराधीहरूको लागि सधैँ नरम भएर त हुँदैन नि त होइन। अब कति परिस्थितिहरूमा तपाईँको कति वर्षदेखि कर नतिरेर बसेका लागि अब हजुर हजुर नमस्ते हजुर दिनुहोस् हजुर भन्नु त दिँदैनन् होइन। त्यहाँ त निकाय हुन्छ, त्यसैले त पुलिस प्रशासन र आर्मी प्रशासन बनाइयो होला नि।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।